हेलो साथीहरू, नमस्ते। यतिखेर तपाईँ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने कृपया सब्स्क्राईब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला।
Please do subscribe Gyankunj Nepal YouTube channel.
आज मैले तपाईहरूलाई नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागद्वारा वर्ग क भनेको अथवा वर्ग ए र वर्ग के को भन्नुको मतलब वर्ग ए र के भित्र चाहिँ मोटरसाइकल, स्कूटर र मोपेड जस्ता सवारी साधनहरू पर्छन्।
Thank you.
यी तीनटा क्याटेगोरीका चाहिँ सवारी साधन चलाउनको लागि सवारी चालक अनुमति पत्र लाइसेन्सको लागि लिखित परीक्षामा के कस्ता प्रश्नहरू सोध्ने गरिन्छ भन्ने विषय चाहिँ मैले लिएर उपस्थित भएको छु र ढिलो नगरिकन म अगाडि जान चाहन्छु। र एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दा जम्मा जम्मी यो स्कूटर, बाइसाइकल अथवा बाइक होइन, मोटरसाइकल, स्कूटर र मोपेडको लागि चाहिँ ठ्याक्कै 500वटा चाहिँ क्वेसनहरू हुन्छन्। ती चाहिँ अब क्याटेगोराइज गरेर राखिएको क्वेसनहरूलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर एक नम्बरमा सवारी सञ्चालन सम्बन्धी ज्ञान हुनुपर्छ हामीमा, होइन। यो भित्र चाहिँ के कस्ता प्रश्नहरू चाहिँ आउन सक्छन् भन्दा आउँछन्, आउन सक्छन् भन्दा नि आउँछन्, ठ्याक्कै यही आउने हो, होइन। जस्तै एक नम्बरमा जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेको छ। अब क नम्बरमा उभिन, ख नम्बरमा पैदल यात्रीले बाटो काट्न, ग नम्बरमा गाडी रोक्न, घ नम्बरमा कुदाउन, होइन। जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? यो चाहिँ पैदल यात्रीले बाटो काट्नको लागि हो भनेको यसको सही उत्तर ख नम्बर भयो। अब यातायात व्यवस्था विभागले कार्यालयले चाहिँ सञ्चालन गर्ने परीक्षामा हामीले यसमा चाहिँ यस्तो क्वेसन आयो भने ठ्याक्कै ख नम्बरमा गोलो लगाउँछौँ, होइन। अहिले चाहिँ अब गोलो घेरालाई कलर गर्नु, रङ्ग्याउने चाहिँ सिस्टम छ, यो हामी गर्छौँ। अनि दुई नम्बरमा जाउँ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? एक गियरमा, दुई गियरमा, तीन गियरमा, चार गियरमा। बढी उकालोमा भनेको त अभियसली हामी एक गियर लाउने हो, होइन। हामीले एक गियरमा चलाउँछौँ, त्यो हामीलाई थाहा छँदैछ। नम्बर तिनमा ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ भनेको छ। ओभरटेक चाहिँ कुन साइडबाट गर्ने त? ओभरटेक गर्दा जहिल्यै पनि कुन बाटो गर्ने? बायाँबाट हो कि दायाँबाट हो कि दुवै साइडबाट हो कि माथिका साइडबाट हो? जहिले पनि ओभरटेक गर्दा चाहिँ अगाडि गइरहेको सवारी साधनको दाहिने साइडबाट चाहिँ हामीले ओभरटेक गर्नुपर्छ, होइन। दायाँ साइडबाट चाहिँ हामीले ओभरटेक गर्नु पर्यो। नम्बर चारमा हिफाजतका साथ, सरी, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको चाहिँ सवारी चालक भनेको चाहिँ हामी ड्राइभरको चाहिँ कर्तव्य के हो त? चालकको हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियम पालन गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै। यो चाहिँ अब सबै कामहरू गर्नु पर्यो हामीले। सवारी साधनलाई पनि हिफाजत तरिकाले चलाउनु पर्यो, ट्राफिक नियमको पनि पालन गर्नु पर्यो, निषेधित कार्य पनि गर्नु भएन, होइन। यो सबै चाहिँ के हो त? सवारी चालकको कर्तव्य भनेपछि यो सही उत्तर चार नम्बर के भयो त? घ भयो। नम्बर पाँचमा जाउँ, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नुपर्ने भयो भने के गर्नुपर्छ? एक्कासी रोक्दा के गर्ने? दुवै ब्रेकलाई एकैपटक थिच्ने हो कि पछाडिको ब्रेक बेसरी थिच्ने हो कि इन्जिन अफ गर्ने हो कि गियर डाउन गर्ने हो? यो चाहिँ यस्तो खालको क्वेसन आयो भने अथवा यस्तो केसमा चाहिँ हामी के गर्छौँ? दुवै ब्रेकलाई एकैपटक थिच्ने, होइन। दुवै ब्रेक भनेको ह्यान्डको पनि फुटको पनि दुवैलाई एकैपटक थिच्ने काम गर्नु पर्यो है। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्दा यसो गर्ने। नम्बर 6, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? दर्ता कहाँ गरिन्छ हामीले चाहिँ? यातायात व्यवस्था विभाग हो कि जिल्ला प्रशासन कार्यालय हो कि यातायात व्यवस्था कार्यालय हो कि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो? यो चाहिँ यातायात व्यवस्था कार्यालयमा, यातायात व्यवस्था कार्यालय अफिसमा चाहिँ हामी के गर्छौँ? मोटरसाइकलको चाहिँ दर्ता गर्छौँ। नम्बर 7मा जाउँ, इम्बोज्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? अब इम्बोज्ड नम्बर प्लेटको बारेमा हामीलाई थाहा छँदैछ, होइन। यो प्रचलनमा पनि आइसकेको छ, तर एकदमै अहिले अब भेडभाडको कारणले गर्दा खासै यो प्रभावकारी तरिकाले सबैजनाले चाहिँ सबै सवारी साधनमा यो खासै राखिएको छैन, केही केहीमा राखिएको छ, होइन। जस्तै इम्बोज्ड नम्बर प्लेट बिग्रेमा के गर्ने? वर्कसप गई फेर्ने, बिग्रेको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, माथिका सबै। यो चाहिँ यातायात व्यवस्था कार्यालयमै निवेदन दिने है, यातायात व्यवस्था कार्यालयले नै गर्ने हो, त्यो चाहिँ अब हामीले निवेदन गर्नु पर्यो। ल ओके साथीहरू, अब यसरी नै म क्रमशः आजलाई यो 7 नम्बरसम्मको चाहिँ यसो डेमोको लागि यहाँहरूलाई राखेँ। आगामी दिनमा फेरि मैले पुनः अन्य सबै 500वटा नै पुर्याउने लक्ष्य टार्गेट राखेर यहाँहरूलाई मैले भिडियो सामग्री उपलब्ध गराउनेछु। अहिलेलाई भने फेरि पनि एकपटक च्यानललाई सब्स्क्राईब गर्न नभुल्नुहोला भन्दै बिदा हुने अनुमति चाहन्छु।
Please do subscribe.
Thank you.